दुई पटक टी20 विश्वकप खेलिसकेको नेपालले आइसिसी एकदिवसीय विश्वकप भने खेल्न पाएको छैन। 13 संस्करण सकिँदा नेपालले एकपटक पनि एकदिवसीय विश्वकप खेल्न नपाएको हो। नेपाललाई गत संस्करण अर्थात् 2023 को ओडिआई विश्वकप खेल्ने अवसर थियो, तर नेपालले जिम्बाब्वेमा भएको विश्वकप छनौट अन्तर्गत सुपर सिक्सको शीर्ष 2मा स्थान बनाउन सकेन। सो प्रतियोगितामा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। पहिलो पटक एकदिवसीय विश्वकप छनौट खेलेको नेपालले वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स र अमेरिकासँग प्रतिस्पर्धा गरेको थियो र नेपालले सो प्रतियोगितामा अमेरिकालाई मात्र हराउन सक्यो। उक्त छनौट प्रतियोगिताको विजेता श्रीलङ्का र उपविजेता नेदरल्यान्ड्सले गत वर्ष भारतमा भएको विश्वकप खेले। विश्वकप 2023मा 10 टिमको सहभागिता थियो। 14औं संस्करणको विश्वकपमा भने 14 टिमले खेल्न पाउनेछन्। यसैबीच आज यस भिडियोमा हामी विश्वकप 2027मा नेपाल छनौट हुने प्रक्रियाबारे जानकारी दिँदैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आगामी एकदिवसीय विश्वकप दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियामा हुनेछ। अहिलेसम्म सो विश्वकपका लागि आयोजक र सहायोजकको हैसियतमा दक्षिण अफ्रिका र जिम्बाब्वे छनौट भइसकेका छन्। नामिबियाले भने छनौट भएर आउनु पर्नेछ। विश्वकप 2027का लागि अब 12 टिमको टुङ्गो लाग्न बाँकी छ। 12 मध्ये 8 टिमले वरीयताको आधारमा विश्वकपमा स्थान बनाउनेछन्। 31 मार्च 2027सम्म आइसिसी ओडिआई वरीयताको टप 8 भित्र रहने टिमले वरीयताको फाइदा उठाउँदै विश्वकपमा स्थान बनाउनेछन्। अहिलेको अवस्थामा ओडिआई वरीयताको पहिलोदेखि आठौंसम्म क्रमशः भारत, अस्ट्रेलिया, दक्षिण अफ्रिका, Pakistan, New Zealand, England, Sri Lanka र बङ्गलादेश रहेका छन्। दक्षिण अफ्रिका र जिम्बाब्वे आयोजकको रूपमा छनौट भइसकेकाले वरीयतामा उनीहरूको स्थानमा अफगानिस्तान र वेस्ट इन्डिजले मौका पाउने देखिन्छ। अहिले अफगानिस्तान 9औं र वेस्ट इन्डिज 10औं स्थानमा छ। यद्यपि छनौट हुने समय अझै पर्याप्त भएकाले 2027सम्म टिमको वरीयतामा तलमाथि हुनेछ। अब नेपालको सम्भावनाको चर्चा गरौँ। विश्वकप 2027मा पुग्न नेपालले सबैभन्दा पहिले आइसिसी विश्वकप लिग 2 को शीर्ष 4मा स्थान बनाउनु पर्नेछ। जारी संस्करणको लिग 2 को चक्र 2027सम्म चल्नेछ। यदि उक्त प्रतियोगिताको टप 4मा स्थान बनाउन नसके नेपालले क्वालिफायर प्लेअफ खेल्नुपर्नेछ। उक्त प्रतियोगिताको शीर्ष 4मा रहने टिमले विश्वकप छनौट खेल्न पाउनेछन्। गत संस्करणमा भने क्वालिफायर प्लेअफको शीर्ष 2 टिमले मात्र विश्वकप छनौट खेल्न पाएका थिए। यसरी लिग 2 र प्लेअफको शीर्ष 4-4 टिम तथा आइसिसी वरीयताको आधारमा आएका 2 टिम गरी 10 टोलीले छनौट प्रतियोगिता खेल्नेछन्। उक्त छनौट प्रतियोगितामा 10 टिमलाई 2 समूहमा बाँडिनेछ। दुवै समूहबाट शीर्ष 3-3 टिमले सुपर सिक्समा स्थान बनाउनेछन् र सुपर सिक्सको टप 4मा स्थान बनाउने टोलीले सन् 2027 को विश्वकप खेल्न पाउनेछन्। विश्वकप क्वालिफायरमा कम्तीमा 2वटा टेस्ट टिम हुनेछन्। गत संस्करणको विश्वकप छनौटमा भने वेस्ट इन्डिज, जिम्बाब्वे र आयरल्यान्ड गरी 3 टेस्ट टिमले प्रतिस्पर्धा गरेका थिए। यसपटक जिम्बाब्वे सहायोजक भएकाले टेस्ट टिमको रूपमा विश्वकप छनौटमा 2 टिमको मात्र सहभागिता रहने सम्भावना छ। सन् 2023 भन्दा 2027 को विश्वकपमा स्थान बनाउन Nepal, Scotland, Netherlands, UAE, Oman लगायत एसोसिएट टिमलाई सहज हुनेछ। 4 टिमले मौका पाउने र कम टेस्ट टिमले क्वालिफायर खेल्ने भएकाले 14औं संस्करणको विश्वकपमा छनौट हुन एसोसिएट टिमलाई केही सहज देखिएको हो। त्यसका लागि नेपालले अहिलेदेखि नै ठोस योजनाका साथ आइसिसी विश्वकप लिग 2मा राम्रो प्रदर्शन गर्न आवश्यक छ। जारी लिग 2मा अहिलेसम्म नेपालले एक सिरिज खेलेको छ र नेपालले एक खेलमा मात्र जित निकालेको छ। नेपाल अहिले 2 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। नेपालले लिग 2 अन्तर्गत दोस्रो सिरिज आउँदो सेप्टेम्बरमा खेल्ने तालिका छ। उक्त श्रृङ्खलामा नेपालले आयोजक क्यानाडा र ओमानको सामना गर्नेछ। त्यसपछि नेपालले लिग 2 अन्तर्गत अक्टोबरमा अमेरिका र स्कटल्यान्डसँग तथा 2025 को मेमा स्कटल्यान्ड र नेदरल्यान्ड्स, सोही वर्षको अक्टोबरमा युएई र अमेरिका यस्तै 2026 को अगस्टमा नेदरल्यान्ड्स र नामिबिया र सोही वर्षको अक्टोबरमा ओमान र क्यानाडासँग खेल्ने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।